यस्तै घुम्न, रमाइलो गर्न आनन्द आउँछ, शीतल छ, हावापानी राम्रो छ।
आनन्द मिल्छ है यहाँ। रिल कतिवटा बनाउनु भयो अहिलेसम्म? टिकटक बनाउनुहुन्छ कि बढी रिल बनाउनुहुन्छ?
हामी टिकटक बनाउँछौँ, फोटोहरू खिच्छौँ होइन, रमाइलो यस्तै चिसो हावापानी।
के छ तपाईँको टिकटक आइडी? होइन भन्नुहोस् न, पब्लिकले थाहा भयो भने तपाईँको फ्यान फलोवरहरू बढ्न सक्छ होइन। यहाँ आएपछि तपाईँलाई कस्तो महसुस हुन्छ?
छैन म चाहिँ हामीलाई त यहाँ त रमाइलो एकदम राम्रो लाग्छ एकदम।
संसारको सबै दुःखहरू कष्टहरू बिर्सिन्छ है यहाँ आएपछि, कति आनन्द।
हजुर हजुर हजुर, हामी त यहीँ जन्मिएको कि धरानमै, अनि त्यस कारण एकदम राम्रो लाग्छ क्या।
अब यो सुम्निमा पारुहाङको प्रतिमा बन्यो र यहाँ एउटा सुन्दर पार्क होइन, पार्क बन्यो भने हर्क साम्पाङले एउटा परियोजना गरिरहनु भएको छ, कस्तो हुन्छ होला तपाईँको कल्पना गर्नु भएको छ?
हजुर हजुर। कल्पना चाहिँ गरी चाहिँ हालेको छैन कि, र पनि हामीले चाहिँ अब उहाँले झट्टै सोच्दाखेरि एकदम राम्रो, एकदम हामी धरानलाई चाहिँ जस्ट चिनाउने चाहिँ हुन्छ होला जस्तो लागिरहेछ।
झट्ट सोच्दाखेरि तपाईँलाई यहाँ आउँदाखेरि
एकदमै कुल एरिया पनि रहेछ। अनि यो अलिकति धरानभन्दा निकै माथि हाइटमा पनि हुनाले अलिकति मनलाई शान्त बनाउन अनि रिफ्रेस हुनको लागि चाहिँ एकदमै राम्रै लाग्यो,
कस्तो रिफ्रेसमेन्ट अनुभूति भइरहेको छ?
भइरहेछ। हजुर हजुर, म चाहिँ केबी लिम्बू।
हजुर, हजुरको परिचय?
हजुर।
हस्, thank you. यहाँको परिचय
यहाँ चिन्डे डाँडामा आएको छौँ। हाम्रो टिम, हाम्रो कोर टिम पाँचैजना आएको छौँ। अब फर्स्ट टाइम हाम्रो अब कोही नयाँ हुनुहुन्छ यहाँ चाहिँ नयाँ अनुभव गर्दैछौँ। हेरौँ यहाँबाट धरानको सिन कस्तो देख्छ।
यहाँ होइन त सुम्निमा पारुहाङ बन्ने ठाउँ यही हो।
हेर्दाखेरि है
एकदम आनन्द छ तपाईँको धरानको कुना काप्चा सबै ठाउँ देख्ने ठाउँ चाहिँ यहीँबाट हो।
हर्कराज राई मेयरले जुन किसिमको एउटा भिजन ल्याउनुको परियोजना यहाँ ल्याइराख्नु भएको छ, सुम्निमा पारुहाङको प्रतिमा बन्दैछ, त्यो कस्तो खालको परियोजना हो?
यो त तपाईँको अन्तर्राष्ट्रिय स्तरको पर्यटकलाई आकर्षण गर्ने यो एउटा उहाँको एउटा सोच भिजन हो।
चिन्डे डाँडामा आयो तर एउटा पनि चिन्डो चाहिँ छैन होइन। अब चिन्डो छ कि छैन हामी त्यो पनि हेर्नेछौँ।
सुम्निमा पारुहाङको जुन बनाउने चाहिँ कहाँ प्रतिमा बन्ने परियोजना चाहिँ हर्क साम्पाङले पार्नु भएको छ, हर्कराज राई मेयरले। त यो राम्रो रहेछ, शीतल रहेछ, चिसो हावा चलिरहेको छ।
अहिले चाहिँ हामी रोजगार मेला धरानमा आइसकेका छौँ, तर यहाँ अलिकति गर्मी भएको कारणले गर्दाखेरि अब चाहिँ हामी चिन्डे डाँडातिर हाम्रो साथीहरूसँग जाने हाम्रो प्लानिङ हुँदैछ। अब चिन्डे डाँडामा गइसके पछाडि त्यहाँको वातावरण कस्तो छ, त्यहाँको मौसम कस्तो छ, तपाईँलाई त्यहाँको बारेमा थोरै भिडियो मैले देखाउने प्रयास गर्नेछु। बाटो कस्तो छ, यहाँबाट जाँदाखेरि त्यहाँको बाटो कस्तो छ, बाटोहरू कतिको राम्रो बनाइसकेछ। आज चाहिँ हामी बाइक राइडिङ गर्छौँ, आज हाइकिङ हुँदैन। त्यस कारणले गर्दा यो भिडियो अन्तिमसम्म हेरेर कमेन्ट, लाइक, कमेन्ट, सेयर गर्न नभुल्नु होला भन्दै आजको यात्रा हाम्रो चिन्डे डाँडा। ल साथीहरू, हामी चाहिँ चिन्डे डाँडातिर लाग्यो। अहिले यहाँ हामी रोजगार मेला पब्लिक स्कुलमा आएको थियौँ, तर यहाँ अलिकति कार्यक्रम ढिलो, बिहेतिर पो आइपुगेछ। न बेहुलापट्टिको न बेहुलीपट्टिको लु बजाउँ भन्दै खाएर जाउँ कि के हो? तपाईँ यस्तोमा स्कुटी पनि गइहाल्छ नि, टन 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 टन। हेर्नु त आनन्द छ त यही बाटो, ठिक छ त। पानी पर्दा चाहिँ अलिक उयो हुन्छ। हो हो हो, अब यो बाटो पिच पनि होला, पिच भयो भने चाहिँ सजिलो हुन्छ है। हेर्नु त भिरपाखा हाम्रो साथीहरू लडाउनु खोज्दैछ, हाम्रो पनि हालत त उयो हो। ए अर्को यो सर्टकटको बाटो आइपुगेछ नि त। यो रुखमा किरै किरा थियो होइन, यो रुखमा होइन भाइ, उड्दै जाँदैछ त। यो चाहिँ कहाँ जान्छ यो बाटो? के भन्छ हाम्रो गीतको चल्छ। आहा, कुन चाहिँ किन्नु अरे भनिदेऊ त, कहाँ हो यता? ल कस्तो अनुभव भयो आज चिन्डे डाँडाको?
गाइज, हाम्रो टोली चाहिँ आज चाहिँ यहाँ चिन्डे डाँडामा आएको छौँ। हाम्रो टिम, हाम्रो कोर टिम पाँचैजना आएको छौँ। अब फर्स्ट टाइम हाम्रो अब कोही नयाँ हुनुहुन्छ यहाँ चाहिँ नयाँ अनुभव गर्दैछौँ। हेरौँ यहाँबाट धरानको सिन कस्तो देख्छ तपाईँहरूलाई देखाउनेछु।
वाउ अभियानजी भनिदियो आज।
यो चिन्डे डाँडामा आयो तर एउटा पनि चिन्डो चाहिँ छैन होइन। अब चिन्डो छ कि छैन हामी त्यो पनि हेर्नेछौँ। चिन्डे डाँडामा आयो तर एउटा पनि चिन्डो चाहिँ छैन होइन। अब चिन्डो छ कि छैन हामी त्यो पनि हेर्नेछौँ। गाह्रो त भएन, जुरुक जुरुक उचालो होइन।
त्यस्तो छ। अब हेरौँ,
के भन्नुहुन्छ हाम्रो आम दर्शक वृन्दहरूलाई?
आम दर्शकहरूलाई हावा सरर आउँदो रहेछ, यहाँ आउनु होला, युगल जोडीहरू विशेष आउनु होला, त्यो भन्न चाहन्छु।
हाम्रो यता कुशलजी, ल भनिदिनुहोस् कस्तो अनुभव भयो चिन्डे डाँडामा?
यो चिन्डे डाँडा चाहिँ एउटा ऐतिहासिक डाँडाको रूपमा परिणत हुँदैछ होइन। अब सुम्निमा पारुहाङको प्रतिमा होइन, नेपालको सबैभन्दा ठुलो प्रतिमा बन्ने परियोजना चाहिँ हर्क साम्पाङले पार्नु भएको छ, हर्कराज राई मेयरले। त यो राम्रो रहेछ, शीतल रहेछ, चिसो हावा चलिरहेको छ र हामी पनि यहाँको प्राकृतिक मनोरम वातावरणसँग र धरानको भ्यू होइन, हाम्रो प्रधानमन्त्री केपी ओलीले भ्यू टावर धेरैवटा बनाउनु भयो, तर आवश्यक छैन त्यो भ्यू टावरभन्दा कैयौँ गुणा अग्लो त हाम्रो होइन। यस्तो पहाडहरू छ, पर्वतहरू छ, अलिकति माथि डाँडामा निस्किँदै सारा संसार देखिन्छ। हवाईजहाज खर्च नगर्नु होला, त्यो भ्यू टावरको जरुरत छैन नेपालमा।
पक्कै पनि
पहाड पर्वत यहाँको डाँडा काँडा एकदम भ्यू टावरभन्दा कैयौँ गुणा अग्लो छ। Thank you.
पक्का। तपाईँहरूले हेर्न सक्नुहुन्छ धरानको पुरै भाग यहाँबाट चाहिँ देखिन्छ है यो चिन्डे डाँडाबाट। ल हेर्नुहोस् त, ऊ तल रङ्गशाला पनि देखिरहेको छ।
निकै ठुलो पो देखिँदो रहेछ त यहाँ त।
अनि धरान एकदम ठिक छ। अनि हाम्रो साथीहरू यहाँ पुरा बाइकमा आउनु गाह्रो भए पनि यहाँ अहिले चाहिँ रमाइलो फिल गरिरहनु भएको छ।
धरान त अहिले पो मजाले देखिँदो रहेछ त, गजबले।
ल हेर्नुहोस्, ल धरानको भ्यू हेर्नुहोस् त, भा यति सुन्दर छ है। आहा, यहाँ हेर्नु त सुम्निमा पारुहाङ बन्ने ठाउँ यही हो।
लगभग कति बिघा छ त यो सबै एरिया?
व्यक्तिको जग्गा सबै किनेको
यो पनि बन्द भइसक्यो सबै। अब
छ नि, कहाँ छ नि उता अब
ल के खाऊँ, पानी खाऊँ त?
पानी खाउँ, जार अमिलो अरे भाइ, अमिलो जार।
यस्तो जुङ्गामा लगाउँदा होइन।
दर्शक महानुभावहरू, अहिले चाहिँ हामी ठ्याक्क चिन्डे डाँडामा आइसकेका छौँ र चिन्डे डाँडामा चाहिँ अहिले हामी यहाँ ड्रोनबाट केही दृश्यहरू खिचिरहेको छौँ। तपाईँले देखिरहनु भएको छ यहाँ हाम्रो ड्रोन चिन्डे डाँडामा घुम्नका लागि आउनुभएको छ। यहाँ तपाईँले देखिरहनु भएको छ। तर मौसम अलिकति गडबडी भएको कारणले गर्दाखेरि त्यति राम्रो क्लियर मौसम चाहिँ आउँछ जस्तो छैन। र पनि यहाँको दृश्य अहिले एकदम घाम त्यति लागिरहेको छैन, हावा सिरिरिरी चलिरहेको छ, तर एकदम तुवालो लागिरहेको अवस्था छ।
हो यही छ।
र हाम्रो साथीहरूलाई चाहिँ यहाँ ड्रोन हानिरहनु भएको छ। हाम्रो ड्रोन चाहिँ कुन साइडतिर गयो थाहा छैन। चिन्डे डाँडाको दृश्य अहिले तपाईँहरूले देखिरहनु भएको छ भने अहिले हाम्रो साथीहरूले ड्रोन हानिरहनु भएको छ। अहिले चाहिँ हामी चिन्डे डाँडामा आइसकेको छौँ र यहाँको वातावरण चाहिँ एकदम रमाइलो रहेको छ, तपाईँले देखिरहनु भएको छ। पब्लिकहरू चाहिँ यहाँ आइरहनु भएको छ। यहाँ चाहिँ रमिता हेर्नलाई यो चाहिँ धरानको मेयर हर्क साम्पाङज्यूले परिकल्पना गर्नुभएको सुम्निमा पारुहाङको प्रतिमूर्ति राख्ने ठाउँ चाहिँ यही चिन्डे डाँडामा रहेको छ। र यसको सम्पूर्ण कार्यहरू अगाडि बढिसकेको यहाँहरूले जानकारी नै गरिसक्नु भएको छ, जानकारी लिइसक्नु भएको छ। र यहाँको दृश्य चाहिँ एकदम रमणीय रहेको छ। तपाईँहरू पनि यता कतै मोरङ, सुनसरी, झापा, धनकुटातिर हुनुहुन्छ भने यहाँ चाहिँ एकदम रमित हेर्ने ठाउँ चाहिँ एकदम प्रभाव, एकदम रमाइलो ठाउँ रहेको छ, रमणीय ठाउँ। तपाईँहरू पनि आउन सक्नुहुन्छ।
यो आवाज नआउने बनाउनु पर्छ। लो ब्याट्री भएछ
यतिमा त खोर्सानी कुदिहाल्छ नि।
ल उता पो गएँ,
जाऊ जाऊ जाऊ।
आफै गएँ।
त्यस्तो होइन, मुनिबाट थाप्नु न, थाप्नु न झ्याप्प।
धरानबाट यहाँ आइपुग्दा तपाईँले कस्तो महसुस गर्नुहुन्छ?
अब यहाँ तलदेखि आउँदा चाहिँ बाटो चाहिँ अलिक खराब खराबै रहेछ, तर पनि बाटो बन्ने क्रममा रहेछ भन्ने कुरो देखियो।
हजुर।
अब बाटो बन्यो र यहाँ सुम्निमा र पारुहाङको प्रतिमूर्तिहरू स्थापना भयो भने चाहिँ पर्यटकीय हिसाबले पनि एकदमै यहाँदेखि धरानको भ्यूदेखि तल विराटनगर, सप्तकोशी सबै देखिने हुनाले राम्रै लाग्यो मलाई चाहिँ।
धरानबाट यहाँ आउँदा के छ, सुकुन मिल्छ, एउटा आनन्द होइन हुन्छ नि, एउटा शान्ति, कस्तो महसुस हुन्छ तपाईँलाई यहाँ आउँदाखेरि?
यो त एकदमै कुल एरिया पनि रहेछ अनि यो अलिकति धरानभन्दा निकै माथि हाइटमा पनि हुनाले अलिकति मनलाई शान्त बनाउन अनि रिफ्रेस हुनको लागि चाहिँ एकदमै राम्रै लाग्यो,
कस्तो रिफ्रेसमेन्ट अनुभूति भइरहेको छ?
भइरहेछ। हजुर हजुर, म चाहिँ केबी लिम्बू।
हजुर, हजुरको परिचय?
हजुर, धन्यवाद।
हस्, thank you यहाँको प्रतिक्रियालाई। यहाँ दाजु तपाईँ कहाँबाट आउनुभयो?
नमस्कार, हामी सँगै आएको धरान नै हो हाम्रो पनि।
ए
हजुर।
यहाँ आउनुभयो, कस्तो महसुस हुन्छ तपाईँ यहाँ आइसकेपछि?
होइन, यो त अब तलको गर्मी हो हल्ला भन्दा त यहाँ त धेरै राम्रो ठाउँ छ, सुनसान छ, एकदम अर्कै आनन्द हुन्छ।
कस्तो शान्त आनन्द हुन्छ है, मौसम पनि त्यही किसिमको, अनि टक्क तल हेर्दाखेरि है।
हजुर, एकदम आनन्द छ। तपाईँको धरानको कुना काप्चा सबै ठाउँ देख्ने ठाउँ चाहिँ यहीँबाट हो।
हर्कराज राई मेयरले जुन किसिमको एउटा भिजन ल्याउनु भयो, परियोजना यहाँ ल्याइराख्नु भएको छ, सुम्निमा पारुहाङको प्रतिमा बन्दैछ, त्यो कस्तो खालको परियोजना हो?
यो त तपाईँको अन्तर्राष्ट्रिय स्तरको पर्यटकलाई आकर्षण गर्ने यो एउटा उहाँको एउटा सोच भिजन हो। अब हाम्रो मेयर साहबले जुन ल्याउनु भएको छ हर्कराज साम्पाङज्यूले, त्यो यो मात्रै नभएर अरू अरू कुराहरू पनि ल्याउनु भएको छ। यो त अब धार्मिक स्थल जस्तो पनि हुन्छ, पर्यटकीय स्थल पनि हुन्छ। अब हाम्रो थाहा छैन कति हो, तर सुनाइमा हुँदा चाहिँ यो चाहिँ बनिसक्दा चाहिँ इटरी तराराबाट पनि देख्न सक्ने खालको
देख्न सक्ने नेपालकै सबैभन्दा विशाल र ऐतिहासिक होइन, यो त धातुबाट लाग्छ, तामा अथवा पित्तलको धातुबाट बन्दैछ नि, त्यो फाइबर त होइन नि,
विशाल। हजुर हजुर, त्यही सुनाइ त्यस्तो छ। हजुर, अनि यो मूर्ति मात्रै होइन, सुम्निमा पारुहाङको मूर्ति मात्रै होइन, यहाँ एउटा पार्क पनि बन्दैछ।
पार्क भन्छ।
पार्क यो एरियाको निकै ठुलो एरिया कभर गर्ने हिसाबले पार्क पनि बन्ने भएपछि
भनेपछि यहाँ त दिनमा हजारौँ हजार होइन लाखौँ पनि पर्यटकहरू चाहिँ यहाँ चाहिँ आउने सम्भावना रहेछ।
अब तपाईँको अहिले श्रम संस्कृति पार्क भन्छ, त्यहाँ पनि तपाईँको छुट्टीको बेला त हामी प्रायः जान्छौँ। यहाँ हामी जाँदाखेरि म पनि केही आउने आगन्तुकलाई सोद्धाखेरि कहाँबाट आउनुभयो भन्दाखेरि धरानको भन्दा पनि बेसी इटरी, दमक, विराटनगर, मोरङ, उता सुनसरी, मोरङ अथवा सप्तरीतिरबाट आएको हामीले सुन्छौँ है।
मोरङ सुनसरी झापा भनेपछि यहाँ जे होस् कल्पना गरौँ यहाँ धेरै राम्रो हुन्छ, सुन्दर हुन्छ।
एकदम एकदम यो तर तपाईँको
यो चाहिँ के हुन्छ भने एउटा आम्दानीको स्रोत पनि बन्छ, ठाउँ पनि बन्छ।
एकदम एकदम तपाईँको यहाँ त कस्तो हुन्छ भन्दाखेरि नगरपालिकाको त बन्छै बन्छ आम्दानीको स्रोत, साथसाथै यातायात व्यवसायी, होटल व्यवसायी, अन्य सबै कुराको तपाईँको यसमा चलायमान हुन्छ नि त, आर्थिक चलायमान हुन्छ, एकदम त आर्थिक चलायमान हुन्छ।
एकदमै यहाँलाई यो प्रतिक्रियाको लागि र यहाँले जुन सम्भावना देखिसक्नु भएको छ धेरै धन्यवाद छ यहाँहरूलाई।
त्यसले गर्दाखेरि तपाईँको हजुर।
यहाँ हामी यता पनि लिन्छौँ।
धरानबाट।
ए यहाँ कतिपटक आउनुभयो?
म यतैतिरकै नै हो होइन, अहिले चाहिँ म धरानतिर चाहिँ बिहा भएपछि झरेको हो।
आइरहनुहुन्छ यहाँ? खास के को लागि आउनुहुन्छ तपाईँ?
हामी यस्तै घुम्न रमाइलो गर्न आनन्द आउँछ, शीतल छ, हावापानी राम्रो छ।
आनन्द मिल्छ है यहाँ। रिल कतिवटा बनाउनु भयो अहिलेसम्म? टिकटक बनाउनुहुन्छ कि बढी रिल बनाउनुहुन्छ?
हामी टिकटक बनाउँछौँ, फोटोहरू खिच्छौँ होइन, रमाइलो यस्तै चिसो हावापानी।
के छ तपाईँको टिकटक आइडी? होइन भन्नुहोस् न, पब्लिकले थाहा भयो भने तपाईँको फ्यान फलोवर अरू बढ्न सक्छ होइन।
मेरो चाहिँ कटुवाल पवित्र छ।
ल तपाईँ बढी के लिपसिङ गर्नुहुन्छ कि डान्स गर्नुहुन्छ, एक्टिङ के गर्नुहुन्छ, रियाक्सन, गीत गाउनुहुन्छ, लिपसिङ गर्नुहुन्छ?
म त्यस्तो गीतहरू गाउने साधारणहरू होइन, गीत गाउने त्यस्तै हो।
हस्, thank you ल है, अल the best. यता बहिनी तपाईँको
हजुर नमस्कार, म चाहिँ हिमा बस्नेत हो, म धरानदेखि। हामी चाहिँ आज यो म चिन्डे डाँडा चाहिँ धेरै पटक आइसकेँ, आज नि साथीहरूले जाउँ न त घुम्न एकचोटि भनेर रिक्वेस्ट गर्नुभयो।
जति पटक आयो त्यति पटक आनन्द लाग्छ हो।
आनन्द, यो बाटो चाहिँ अलिक गाह्रो छ, हामी पहिला हिँड्दै पनि पैदल पनि आएको थियौँ, आज चाहिँ हामी टेम्पूमा आएको हो।
ल यो तपाईँले एउटा कमजोरी पक्ष भनिहाल्नुभयो, यो बाटो चाहिँ सबभन्दा पहिला निर्माण हुनु पर्यो।
हजुर, निर्माण हुनु पर्यो, अब यहाँको सरकारवालाहरूले चाहिँ अब यसलाई व्यवस्था गर्नु पर्यो।
तपाईँ टिकटक कि रिल बनाउनुहुन्छ बढी?
म टिकटक बनाउँछु।
हो, कति छ फलोवर्स तपाईँको
मेरो पहिला त टन्नै थियो, अहिले ह्याक भएर फेरि अर्को नयाँ आइडी बनाएको छु।
न्यू आइडीमा? कति पटक आयो त्यति पटक आनन्द लाग्छ हो।
गर्नुभयो। आनन्द, यो बाटो चाहिँ अलिक गाह्रो छ, हामी पहिला हिँड्दै पनि पैदल पनि आएको थियौँ, आज चाहिँ हामी टेम्पूमा आएको हो।
ल यो तपाईँले एउटा कमजोरी पक्ष भनिहाल्नुभयो, यो बाटो चाहिँ सबभन्दा पहिला निर्माण हुनु पर्यो।
हजुर, निर्माण हुनु पर्यो, अब यहाँको सरकारवालाहरूले चाहिँ अब यसलाई व्यवस्था गर्नु पर्यो।
तपाईँ टिकटक कि रिल बनाउनुहुन्छ बढी?
म टिकटक बनाउँछु।
हो, कति छ फलोवर्स तपाईँको?
मेरो पहिला त टन्नै थियो, अहिले ह्याक भएर फेरि अर्को नयाँ आइडी बनाएको छु।
न्यू आइडीमा कति छ?
न्यू आइडी पनि अहिले मेरो त्यस्तो कति के चाहिँ पुगेको छ, त्यति अहिले चाहिँ त्यति भ्याउँदिनँ, म बिजी नै छु।
हो, ए बिजी हुनुहुन्छ। Okay, thank you very much है प्रतिक्रियाको लागि। त
टाढा नमस्कार। हजुर, मेरो कविता लिम्बू।
तपाईँको नाम? कविता लिम्बू।
हजुर,
यहाँ चाहिँ कति बेला आउनुभएको थियो?
हामी त बेला बेला आइरहेको छौँ कि, तर आज चाहिँ स्टाफहरूसँग हामी आएको।
के गर्नुहुन्छ खास?
हामी चाहिँ पञ्चकन्या स्कुलको हामी चाहिँ स्टाफहरू हो।
स्टाफ हुनुहुन्छ।
हजुर हजुर, होइन हाम्रो त बालिकामा क्या आज हाम्रो उयो थियो कि, त्यही भएर चाहिँ हामी एकछिन सकेर अनि एकछिन आएको यहाँ टेम्पोमा।
अहिले स्कुल बन्द छ है? सरकारी स्कुलमा हो कि तपाईँ?
हजुर, हामी हजुर।
सरकारी स्कुलमा। अहिले अलिकति सन्दर्भ होइन, हुन त घुम्न आउनु भएको छ, के टिकटक रिल के बनाइराख्नु भएको थियो?
होइन, त्यस्तो छैन, उहाँहरू चाहिँ साथीहरूले चाहिँ हजुर उहाँहरूले चाहिँ बनाउनु भएको, हामी त त्यस्तो छैन, म चाहिँ छैन।
फोटो सेसन गरेको। यहाँ आएपछि तपाईँलाई कस्तो महसुस हुन्छ?
हामीलाई त यहाँ त रमाइलो एकदम राम्रो लाग्छ एकदम।
संसारको सबै दुःखहरू कष्टहरू बिर्सिन्छ है यहाँ आएपछि।
हजुर हजुर हजुर, हामी त यहीँ जन्मिएको कि धरानमै, अनि त्यस कारण एकदम राम्रो लाग्छ क्या।
कति आनन्द। अब यो सुम्निमा पारुहाङको प्रतिमा बन्यो र यहाँ एउटा सुन्दर पार्क होइन, पार्क बन्यो भने हर्क साम्पाङले एउटा परियोजना गरिरहनु भएको छ, कस्तो हुन्छ होला तपाईँको कल्पना गर्नुभएको छ?
हजुर हजुर हजुर। कल्पना चाहिँ गरी चाहिँ हालेको छैन कि, र पनि हामीले चाहिँ अब उहाँले जस्तै सोच्दाखेरि एकदम राम्रो, एकदम हामी धरानलाई चाहिँ जस्ट चिनाउने चाहिँ हुन्छ होला जस्तो लागिरहेछ तलबाट एकदम।
झट्ट सोच्दाखेरि एउटा नेपालको एउटा ठुलो सम्पत्तिको रूपमा स्थापित हुन्छ होला यो, ऐतिहासिक ठाउँ थलो है को रूपमा स्थापित।
हजुर हजुर, त्यस्तै हजुर हजुर हजुर, उहाँकोले भनेअनुसार चाहिँ त्यस्तै हुन्छ होला।
शिक्षकहरूको कुरा गरौँ न अलिकति, तपाईँ शिक्षिका हुनुहुन्छ, अहिले शिक्षकहरूले आन्दोलन गरिरहेको छ, तपाईँ आन्दोलनमा जानु भएन?
हाम्रो साथीहरू जानुभएको छ पालो पालो, अस्ति एक ग्रुप जानुभयो, अनि फेरि अर्को ग्रुप आउनुभयो, अनि फेरि आज बिहान हाम्रो फेरि एक ग्रुप जानुभएको छ। हामी पालो गरेर हाम्रो यो हाम्रो हितको लागि हाम्रो सबै यो टिचरहरू चाहिँ हामी सबै एक भएर चाहिँ सबै हाम्रो हितकै लागि गरेछौँ।
खास यो आन्दोलन तपाईँहरूले के को लागि गर्नुभयो?
अब थुप्रै टिचरहरू थुप्रै विभिन्न प्रकारको छौँ नि त।
अधिकार प्राप्तको लागि। तपाईँहरूको जस्तो स्यालेरी चाहिँ तपाईँलाई कम भएको कि सेवा सुविधा कम भएको कि के भएको?
हजुर, सेलेरीको हाम्रो सेलेरी भन्दा पनि सेलेरी पनि अब कसै कसैको कम छ, सेलेरी भन्दा पनि हाम्रो चाहिँ हक हितहरू चाहिँ अब अरू सोसहरू होस् भन्ने छ।
हकित प्राप्त गर्नुपर्छ, शिक्षा ऐन संशोधन गर्नुपर्छ, राम्रो कुरा, तर विद्यालयको गुणस्तर चाहिँ संशोधन हुनुपर्छ पर्दैन?
हजुर हजुर, पर्छ, पर्नु छ, त्यो पनि गर्दै हुनुहुन्छ सरहरूले जस अब
के भएको त्यो सरकारी स्कुलमा त्यही विद्यार्थी बोर्डिङमा गयो भने ट्यालेन्ट हुने, त्यही विद्यार्थी सरकारी स्कुल गयो भने फोहोरी हुने, चाहिँ एकदम होइन एकदमै बुद्धु हुने, त्यो चाहिँ के होला खास?
हजुर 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 हजुर। त्यो चाहिँ अब त्यो त टिचरलाई उयो भन्दा पनि अभिभावकको हातमा पनि हुँदो रहेछ क्या। त्यही नानीहरू चाहिँ बोर्डिङ लगुन्जेल चाहिँ एकदम राम्रो सफा पठाउनुहुन्छ, त्यही नानी चाहिँ हाम्रोमा चाहिँ अब के सरकारीमा ल्याउँदा चाहिँ त्यही नानीहरूलाई चाहिँ वास्तै नगर्ने, होमवर्कै नहेरिदिने होइन। अब त्यतिखेर जाँदा चाहिँ उहाँहरूले टाईहरू झोलासँग स्कुलमै पठाउने, स्कुलमा जाने, हाम्रोमा चाहिँ जा दिदीसँग जा दादासँग पठाउने, वास्तै गरेर कति हाम्रो त्यस्तो सानो क्लासमा त्यस्तो कति हामीले पनि अनुभव गरेको छौँ कि।
होला, अब अभिभावकहरूको पनि एउटा केही कमजोरी हो, तर भनिन्छ स्कुलको चाहिँ नि सरकारी टिचरहरूले चाहिँ एकदमै विद्यार्थीहरूलाई पठन पाठनमा एकदम केयरलेस गरेको छ भन्ने।
हजुर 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 हजुर। छैन छैन, त्यो हामीलाई चाहिँ हामी चाहिँ मान्न सक्दैनौँ।
सुधार चाहिँ गर्नुपर्छ पर्दैन?
सुधार त गर्नुपर्छ, गर्दै पनि छ।
सरकारी स्कुलमा गयो भने टोयलेट गनाइरहेको हुन्छ, बाहिर दिसा पिसाब लापरवाही होइन, बाहिर टोयलेट भरिरहेको हुन्छ दिसा, त्यस्तो ठाउँमा विद्यार्थी बसिरहेको छ, ती कुरा होइन।
हजुर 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 हजुर
तपाईँको त अब तपाईँ एउटा तपाईँको त्यत्रो जिम्मेवारी नहोला, तर तपाईँ मार्फत एउटा एउटा जाओस्, सन्देश जाओस् कि सरकारी स्कुलमा के हुन्छ, त्यो चाहिँ तपाईँको धाराको टुटी भाँचिरहेको छ, तपाईँको टोयलेट भरिरहेको छ, होइन गन्दगी यस्तो फोहोर मैला भइरहेको छ, किन त्यस्तो?
हजुर हजुर हजुर। अहिले त धेरै सुधार भएको छ सर, अहिले चाहिँ त्यस्तोहरू छैन कि, पहिला पहिला चाहिँ हुन्थ्यो, तर अहिले चाहिँ धेरै सुधारहरू छ, त्यस्तो छैन।
जस्तो तपाईँहरूलाई कहिलेकाहीँ फिल हुन्छ हुँदैन, हामीले पनि अलिकति सिन्सियर भएर विद्यार्थीलाई ट्रिट गर्नुपर्छ, केयर गर्नुपर्छ। जस्तो बोर्डिङको टिचरहरूले 7,000देखि 10,000 15,000मा काम गरिरहेको छ, कम्तीकम तपाईँहरूको त 27,000देखि 34-35 हजार स्यालेरी छ नि, राम्रै हो नि होइन त्यसको तुलनामा?
हजुर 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 हजुर। खोइ म त बाल शिक्षिका हो, मेरो हाम्रो छैन, हाम्रो त 17,000 मात्रै छ सर, म चाहिँ बाल शिक्षिका हो कि।
तपाईँ not bad, not bad, not bad.
हजुर हजुर।
तपाईँ जस्तो अहिले 7,000 8,000 10,000मा काम गरिरहेको छ नि त बोर्डिङ स्कुलमा होइन, त्यो पनि स्ट्रिक्टली होइन, टाइम टु टाइम उनीहरू उपस्थित हुन्छन्, टाइम टु टाइम घर जान्छन्।
अँ हजुर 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 हजुर
अब सरकारी स्कुलमा तपाईँ एउटा त अब एउटा होइन एउटा तल्लो दर्जामा रहेर एउटा सामान्य शिक्षिका भएर काम गरिरहनु भएको छ, तर अलिकति जस्तो ठुलो ठुलो क्लासमा जस्तो लेक्चरहरू दिने अथवा होइन माध्यमिक आधारभूतदेखि माथि पढाउनेहरूको त्यो जुन तौर तरिका अलिक ठिक हो, सुधार्नु पर्दैन जस्तो लाग्छ?
हजुर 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 हजुर। होइन, उहाँहरूले सुधार्नै भएको छ त, राम्रै गर्नुभएको छ। अब त्यो त तिन पक्षकै हुन्छ, विद्यालयको पनि हुन्छ, अब अभिभावक हुन्छ, टिचरको हुन्छ, सरहरू त राम्रै गर्दै हुनुहुन्छ ल। अब म त तल छु कि, त्यसलाई पनि र पनि यसो उयो गर्दा त राम्रै गरिराख्नु भएको छ हौ।
केही कमजोरीहरू छन्, ती सुधार्नु पर्यो।
केही कमजोरी हजुर, कमजोरी हजुर
र जस्तो अब स्कुलको टिचरहरूले जस्तो आफूले पढाएको विद्यालयमा आफ्नो छोराछोरी पढाउँदैनन् किन तपाईँको ख्यालमा?
हजुर, हामी त पढाएको छ सबै, हाम्रो स्कुलमा त सबै सरकारीमै।
बोर्डिङ पढाउँछन् नि, बोर्डिङ अन्यत्र।
हजुर, अहिले त्यो चाहिँ होला अब कसैको होइन, त्यो अब आफ्नो यो इच्छा पनि हो होइन, आफ्नो इच्छा अनुसार होइन अहिले स्वतन्त्र पनि छ, तर हाम्रो चाहिँ प्रायः हाम्रैमा पढाउनु भएको छ अहिले चाहिँ, सानो बाल उयोबाटै पढाउनु भएको छ।
ओके, तपाईँ अब अलिकति इन्जोय गर्न आउनुभएको थियो, अलिकति देशको शान्त समय सन्दर्भमा हामीले क्वेसन गऱ्यौँ।
धन्यवाद। हजुर हजुर,
ठिक छ, अब रमाइलो गर्नु होला, have enjoy.
हुन्छ, thank you.
हस् त, धन्यवाद।
हस्।
दर्शकबिन, हामी ठ्याक्कै यो सन्दर्भ अब यो चिन्ने डाँडा, यो ऐतिहासिक यो ठाउँ भनेको यति रमाइलो, यति एउटा यति सुन्दर होइन, यति सुन्दर, मुख्य कुरो प्राकृतिक मनोरम छ क्या। जब यहाँ माथि आइसकेपछि नि मान्छे निकै माथि उच्च ठाउँमा सुकुन होइन, दुःखहरू भुलेर रमाउने ठाउँ, आनन्द लिने ठाउँ जस्तो लाग्छ। र यो विशाल प्रतिमा पनि बन्दैछ र हामी प्रतीक्षामा छौँ कहिले यो सुम्निमा पारुहाङको प्रतिमा सुरु हुन्छ र हामी त्यसको रिपोर्टिङ गरौँला भनेर हामी प्रतीक्षा पनि छ। हामी त्यही भएर यहाँको अवस्था के छ भनेर हामी बुझ्न आएको थियौँ र हामीले यहाँको प्राकृतिक इन्जोय पनि लिइरहेका छौँ। यहाँको हावा, यहाँको पर्यटकहरूसँग कुराकानी गऱ्यौँ। तपाईँहरू फलो बनाउनुहोस्, कस्तो लाग्छ एकचोटि चिन्ने डाँडा आउनु होला तपाईँहरू भन्दै फलो बनाउन अनुरोध गर्छु। Thank you very much.